नमस्कार, म डिल्लीराम खनाल। मैले कसैप्रति आग्रह वा पूर्वाग्रह राखेर चाहिँ मैले भनेको थिइनँ। यो अहिले यति भाइरल भएछ, अचम्म लागिरहेछ मलाई। हुन त यो नेताहरूप्रति जनताको एउटा आक्रोश पनि हुनसक्छ होइन। जस्तो मैले भनेको थिएँ, माधव नेपालको विषयमा चाहिँ प्रसङ्ग आउँदाखेरि पत्रकारज्यूले मलाई प्रश्न गर्नुभएको थियो। मैले भनेको थिएँ पार्टी कार्यालय 3 कुने, पार्टीको झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने र पार्टीको नेता माकुने, यति भनेको थिएँ। यो यति भाइरल भएछ र यो मैले चाहिँ कोभिडको समयमा सामाजिक सञ्जालमा कसैले लेखेको देखेको थिएँ, त्यसैको आधारमा मैले बोले मात्रै हो होइन। र मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने दल र नेताहरूप्रति तपाईँहरू 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बरु ढुङ्ग्रो बाङ्गिन्छ, पुच्छर सोझिँदैन भने जस्तो पाराले अझै पनि हुङ्कार गरिराख्नु भएको छ होइन। परिस्थिति विषम छ अहिले मुलुकको। तपाईँहरूलाई अझै पनि मैले चाहिँ एउटा सुझाव दिएँ। अब मान्छेलाई लाग्छ है, मान्छे को को हुनुहुन्छ यो नेतागिरी गर्ने मान्छेलाई चाहिँ अब सल्लाह सुझाव लाग्छ, नत्र विरोध मात्रै गरौँ भन्ने चाहिँ एउटा तपाईँहरूको जुन मानसिकता छ त्यो सर्लक्क त्यो मानसिकता परिवर्तन गर्नुहोस्। र मुलुकको मात्र होइन, विश्व राजनीतिक ध्रुवीकरण पनि तपाईँहरूले बुझ्नुभएकै होला। हुन त मान्छेले बुझ्छन् है। थपक्कसँगले अहिले नै तपाईँहरू भित्रभित्र यति चाहिँ डराउनु भएको छ, ती सबै सूचना मलाई आएका छन्। तपाईँहरू चाहिँ यति कायर भएर बस्नु भएको छ, नगर्नुहोस्, हिम्मत गर्नुहोस् एकपल्ट। महाराज गल्ती भयो, हामीले चाहिँ जानेनौँ, हामी हिजोका चाहिँ भुल सुधार गर्न तयार छौँ र नेतृत्वमा हामी अब बस्दैनौँ, किनभने अब जनताले लखेट्छन् र हामीले चाहिँ भावी पुस्तालाई चाहिँ नि यो नेतृत्व हस्तान्तरण गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीबाट गल्ती भएको जुन हामीले चाहिँ नेपाल अधिराज्यको संविधान 2047 त्यसमा दलहरूको पनि अस्तित्व र परम्परागत शक्ति यानि कि चाहिँ मुलुक एकीकरणको चाहिँ नि होइन एउटा लिगेसी जुन छ त्यो शक्ति पनि चाहिँ आँट्ने गरी को चाहिँ संविधान हामीले चाहिँ स्वीकार गरेका थियौँ। त्यसमा कङ्ग्रेस, एमाले र हालको चाहिँ भनिएको माओवादी, उसको पनि चाहिँ त्यति बेला संयुक्त जनमोर्चा थियो होइन, 9 सिट उसले प्रतिनिधित्व गरे हो। र पछि कता कता के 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 गर्न थाले टोलीहरूले र ती 47को संविधानमा जाने भने अझै पनि मैले चाहिँ नि यो एउटा सबै शक्तिहरू होइन, सबै चाहिँ नि विचार बोकेकाहरूलाई चाहिँ नि एउटा थलोमा ल्याउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। र यदि त्यो गर्न चाहिँ तपाईँहरू चाहनुहुन्न भने कृपया केही समय प्रतीक्षा गर्नुहोस्। अब समय धेरै चाहिँ नि छैन होइन, र जनताले पनि अब पर्खिनेवाला छैन। पर्ख्यौँ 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 भन्दा पनि पर्खिने स्थिति परिस्थिति नै भएन कि अब। त्यसैले कि त सच्चिने त अब सच्चिनुहुन्छ जस्तो त मलाई लाग्दैन तपाईँहरू होइन, सकिनको लागि तयार हुनुहोस् कि त्योभन्दा अगाडि 47को संविधानमा आउनुहोस्, होइन भने संविधान चाहिँ नेपाल अधिराज्यको संविधान 2019 तयारी अवस्थामा छ है, कहिले लागू गर्छन् जनताले त्यो मलाई थाहा छैन। यति भएपछि मान्छेले बुझ्छन्। अब होइन हामी मानव रूपी दुई खुट्टे पशु नै हौँ भन्ने हो भने राम भन्न सकिन्छ, काँध हाल्न चाहिँ सकिँदैन। धन्यवाद।